न्यायाधीशका तिनवटा मूल सिद्धान्तहरू, न्यायाधीशको जागिर पारदर्शितामा आधारित छ, न्यायाधीशको जागिर जवाफदेहितामा आधारित छ, न्यायाधीशको जागिर झन् उसको झन् उत्तरदायित्वमा आधारित छ। त्यो कोसित संविधान र कानुन। अहिले नयाँ नेतृत्व आउनुभएको छ, अब नयाँ नेतृत्व आउनुभयो, अब विभिन्न टिका टिप्पणी आदि इत्यादि भए। तर दुईवटा कुरा के हो भनेदेखि अब कसैप्रति प्रिजुडाइस भएर, पूर्वाग्रह भएर यो वा त्यो भनेर भन्ने, आक्षेप लाउने अथवा चाहिँ त्यस किसिमको चाहिँ त्यो हौवा जाने एउटा प्रश्न हो। जोसुकै होस् जेसुकै होस्, अब एक प्रकार भनौँ न, अब अहिले दोस्रो अब वरीयताको क्रममा दोस्रो न्यायाधीश फेरि पहिला आफ्नो रोलमा पाउने न्यायाधीश पर्नुभयो। तर सबैको दायित्व के हो भने न्यायालय कसरी पारदर्शी बनाउने, न्यायालयमा के के कुराको जरुरत छ, न्यायालयको सुधार कसरी हुन्छ, सेवाग्राहीलाई कसरी सेवा दिन सकिन्छ, कसरी हाम्रो ब्याकलग केसेसहरूलाई डिस्पोज गर्न सकिन्छ, त्यसका अनेकन यन्त्र र सुझाव छन्। त्यसमा सबभन्दा पहिला के हो भने न्यायाधीशलाई जवाफदेहीबाट पर राखियो। त्यो म पहिले पनि भन्छु, अहिले पनि भन्छु, जोसुकै भए पनि भन्छु, जवाफदेहीबाट किन पर राखियो भनेदेखि न्यायाधीशले संविधान बमोजिमको जवाफदेहिता वहन गर्नुपर्छ। प्रधान न्यायाधीशले त झन् अझ त्यसको अध्यक्षता गरेको हुन्छ। यहाँ के भयो भने गोलाप्रथाबाट न्यायाधीशलाई मुद्दा तोक्ने व्यवस्था नै यो संविधान र कानुन बमोजिमको होइन। हालाकि यसमा अब बारले पनि सबैले पनि भनिरहेको छ, मलाई लाग्छ कमन ल सिस्टममा यसरी गोलाप्रथाबाट संविधान मुद्दा तोक्ने त्यो उत्तरदायी भनेको के हो भनेदेखि अब यहाँ तिनवटा एक्जिक्युटिभको, लेजिस्लेटिभको, जुडिसियरीको। त्यो लेजिस्लेटिभले आफ्नो काम गर्नु पऱ्यो नि त। न्यायाधीशले कानुन र संविधान अनुकूलको काम गरेको छैन भने र उसको जवाफदेहिता, उसको पारदर्शिता छैन भनेदेखि त्यो उसले चाहिँ नि संविधान र कानुन उल्लङ्घन गर्यो भने त त्यसको चेक एन्ड ब्यालेन्स त पार्लियामेन्टले गर्न सक्छ नि त। त्यसैलाई त महाभियोगको कुरा राखेको छ नि। त्यस कारणले जवाफदेहिताको लागि के हो भनेदेखि प्रत्येक न्यायाधीशको जवाफदेहीपूर्ण हुनुपर्छ। र सर्वोच्चको न्यायाधीश भनेको त्यहाँ चाहिँ नि उसलाई कुनै के अरे गल्ती गर्ने छुट छैन। त्यसैले चाहिँ नि अब त्यहाँ पनि दुई पटक दोहोरिने, तिन पटक दोहोरिने यस्तो चाहिँ नि होइन। त्यसैले चाहिँ के भने कि हामीले यो प्रणालीलाई चाहिँ बेग्लै ल्याउनु पऱ्यो कि अमेरिकन सिस्टममा गएर हामीले चाहिँ सबै तपाईँको चाहिँ नि कलेक्टिभ चाहिँ नि जजमेन्ट गर्ने व्यवस्था गर्नु पऱ्यो, नजिरको राम्रो परिपालन गर्नु पऱ्यो। र चाहिँ नि के भने अब न्यायाधीशलाई नतोकेर गोलाप्रथाबाट तोकेर मुद्दा हेऱ्यो भन्दाखेरि प्रत्येक कतिपय न्यायाधीशहरूको आफ्नो एक्सपर्टिज हुन्छ। कतिले फौजदारी कानुनमा विज्ञता हासिल गरेका हुन्छन्, कतिले देवानीमा गरेका हुन्छन्, कतिले PIL केसमा गरेका हुन्छन्, कतिले रिट क्षेत्रमा गरेका हुन्छन्। त्यस कारणले चाहिँ नि संविधान माने कानुन संविधानविद भनौँ न, न्यायाधीश भने संविधानविद हो, उहाँहरूले पनि के गर्नुहुन्छ भने आफ्नो विज्ञताको चाहिँ नि त्यसको प्रकट गर्न पाउनु भएन। त्यसले के गर्यो भने त्यसले चाहिँ क्वालिटी अफ जजमेन्ट पनि आउन सकेन। क्वालिटी जजमेन्टमा यस्तो भयो भनेर चाहिँ नि हामीले चाहिँ नि भन्ने ठाउँ अलिक कम पऱ्यो। त्यसैले के भने यो कस्तो भने राजाको काम कहिले जाला काम भन्ने जस्तै अब मलाई तोकिदिएको छ, म फैसला गर्छु हिँड्छु भन्ने कुराहरू आएको छ। दोस्रो तेस्रो कुरा के भने न्यायाधीशले यदि मुद्दा सदर भएको छ, जिल्ला उच्चको फैसला भएको छ भने त्यसलाई फेरि घोत्लिएर त्यो ठुलो फैसला लेखेर त्यो समय बर्बाद गर्ने र चाहिँ नि सेवाग्राहीलाई दिने समयको सट्टा फैसला लेखनतिर चाहिँ नि अथवा त्यतातिर भुल्ने चाहिँ जुन छ त्यो पनि चाहिँ नि के भनेदेखि हटाउनुपर्छ। पर्टिकुलर खास नजिरहरू बसेका छन् भनेदेखि त्यसको लागि मिहिनेत गर्नै पर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा त्यसका नजिरहरू हेरेर सिद्धान्तहरू हेरेर त्यसलाई जानुपर्छ। सदर भएको फैसलामा त त्यसैमा चाहिँ के भनेदेखि सदर भन्दाखेरि तुरुन्तै मान्छेलाई चाहिँ नि फैसला पनि तुरुन्तै पाउँछ, न्याय पनि तुरुन्त हुन्छ, मान्छेले न्यायको अनुभूति गर्छ। र यस्ता धेरै कुराहरू छन्। तपाईँको यो ब्याकलग केसेसहरू कसरी ब्याकलग केसेसहरूलाई हामीले के अरे हामीले न्यूनीकरण गर्न सक्छौँ। त्यो कसैले भने होइन न्यायाधीशको सङ्ख्या कम भएर, न्यायाधीशको सङ्ख्या त फुल हुँदा पनि त्यो भएन होइन, किन भइरहेछ नि त? त्यसमा चाहिँ नि पक्कै पनि हाम्रो त्यहाँ चाहिँ नि के छ भने तपाईँको त्रुटि छ, त्यहाँ प्रोसिड्युर कुरै त्रुटि छ। तपाईँको एउटा के भने कुन न्यायाधीशले मुद्दा हेर्छ, कुन न्यायाधीशले हेर्न मिल्दैन भन्ने कुरालाई छुट्याएर कल लिस्ट दिन पनि सकिएको छैन। त्यस कारणले कहिलेकाहीँ त 65-70% चाहिँ नि कल लिस्टमा परेका न्यायाधीशले मुद्दा हेर्न नहेर्ने भएको छ। त्यो त संयन्त्र गरेर तल्लो संयन्त्रले गर्नु पऱ्यो नि त, यो मुद्दा हेर्न मिल्छ, फलाने यो मिल्दैन भनेर अब त्यसलाई अब कम्प्युटर हो अथवा केलाएर हो, मिसिल केलाएर फलान फलान मान्छेले हेर्न सक्छ सक्दैन भनेर त मिसिलमा जनाइदिए त भइहाल्छ नि, त्यही अनुसार मुद्दा त। त्यस कारणले चाहिँ नि यी त तफसिलका कुरा हुन्। फन्डामेन्टल्ली के भने जुडिसियरीको रिफर्म जरुरत छ। रिफर्मको बारेमा मैले अहिले तपाईँलाई भनिरहँदा मेरो आफ्नो पनि गुडविल होला, म किन त्यो सबै चाहिँ सेल गरौँ र, तर सुधार चाहिँ नि अपरिहार्य छ, सुधार हुन जरुरी छ, सुधार गर्नुपर्छ। त्यो सुधार कुन मोडालिटीमा कसरी गर्ने भन्ने चाहिँ के भने एउटा विज्ञहरू राखेर आफ्ना आफ्ना धारणाहरू राखेर त्यसको आधारमा गर्नुपर्छ। र हामीले हेरौँ कि चाहिँ के भनेदेखि अब न्याय परिषदमा पनि जुन किसिमको छ कन्स्ट्रक्सन छ, कुन किसिमको बनावट छ, ती सबैलाई हेरेर र पार्लियामेन्टको पनि will power हुनु पऱ्यो। पार्लियामेन्टले पनि यत्तिकै चाहिँ नि यो तहगत रूपमा त्रुटि छ कि, मनोनयनमा त्रुटि छ कि, न्याय परिषदको कन्स्ट्रक्सन बनावटमा त्रुटि छ कि, त्यो न्यायाधीशको के अरे न्याय परिषदको फङ्सन त्रुटिपूर्ण छ कि स्ट्रक्चर त्रुटिपूर्ण छ, दुईवटा। फङ्सन त्रुटि हो भने त्यो बेइमानीको औषधि छैन भने जस्तो हुन्छ, स्ट्रक्चर त्रुटि हो भनेदेखि स्ट्रक्चरलाई चाहिँ नि सजिलै हामी चाहिँ नि सच्याउन सक्छौँ। त्यस कारणले अहिले जल्दो बल्दो विषय पनि छ। अब संविधानको संशोधन गर्ने सन्दर्भमा सबै पार्टीहरूको मतैक्यता भएन भनेदेखि सबै पार्टीहरू नमिल्दासम्म त्यो हुन सक्दैन। र संविधान जुडिसियरीको रिफर्म गर्ने चाहिँ त्यति चानेचुने विषय पनि होइन। त्यसैले चाहिँ नि कहिलेकाहीँ जुडिसियरी भनेको चाहिँ नि कस्तो भने यसको पुरातन नै आफ्नै ब्युटिनेस हो फेरि है। हामी भन्छौँ नि कुनै मौलिक कुरा भन्छौँ नि, यसको पुरातन नै पनि कहिले पनि आफ्नै विशेषता हो। त्यसैले चाहिँ नि के भनेदेखि यसको ब्युटीलाई चाहिँ नि बचाउनु पनि पर्छ हामीले। तर त्यसको अतिरिक्त चाहिँ नि मेरो विचारमा सुधार अपरिहार्य हुनुपर्छ, जरुरी छ। र त्यसलाई चाहिँ नि नेतृत्वले के किसिमको भूमिका निर्वाह गर्नुहुन्छ त्यो अब हामीले हेर्न बाँकी छ।